नमस्कार सम्पूर्णमा, यहाँहरू समक्ष आज पनि हामीले अर्को एउटा लघुकथा ल्याएर आइसकेको छौँ र वाचन गर्दैछु म नुर पाण्डे। सर्वप्रथम त म मेरो योभन्दा अगाडिको लघुकथाहरू मन पराइदिनु हुने सम्पूर्णप्रति धेरै नै आभार प्रकट गर्न चाहन्छु। आज चाहिँ हामीले प्राध्यापक डाक्टर खेमराज खनालद्वारा लेखिएको लघुकथा र यसलाई सुहाउँदो आर्ट जुन म आफैले बनाउने प्रयास गरेकी थिएँ प्रस्तुत गर्दैछौँ। हामीलाई यो लघुकथा प्रस्तुत गर्ने अनुमति दिनुभएकोमा लघुकथाकारज्यूप्रति हामी अत्यन्तै आभारी छौँ। लघुकथा रोग र डाक्टर। बिहानी पख नोकर्नी बिरामी थिए। ऊ जसोतसो घरको काम गर्दै थिए। साँझ पख मालिक्नी बिरामी भई। भोलिपल्ट मालिक्नी अस्पताल गई। तरङमरङ गर्दै नोकर्नी साथ लागि। मालिक्नीले आफूसँगै नोकर्नीको जाँच गराई। डाक्टरले मालिक्नीलाई भन्यो, तपाईँको मोटाइ घटाउनुपर्छ, सुगर छ, माछा मासु चिनी नखाने, साँझ बिहान व्यायाम गर्ने। नोकर्नीलाई भन्यो, कमजोरी बढेको छ, पोसिलो खाना खाने, माछा मासु फलफुल र गेडागुडी प्रशस्तै खाने, आराम गर्ने। केही महिनापछि दुवै सिकिस्त भए, अस्पताल आए, ठिक भएनन्, मरे। डाक्टरले पत्ता लगायो, दुवैले उसको सुझावको व्यवस्था गरेछन्। अभिभावकलाई हकार्यो, डाक्टरको सुझाव नमान्ने भए किन आउनु अस्पताल? बिचरो डाक्टरलाई बिरामीको रोग त थाहा थियो, तर समाजको रोग के थाहा। ल सिद्धियो नि लघुकथा त कति चाँडै। लघुकथाहरू यस्तै नै हुने गर्छन्, छोटो अनि मिठो। कुनै कुनै लघुकथाहरू त अति नै मन छुने खालको पनि हुन्छन् के। एउटा उदाहरण यो पनि हो। कति मन छुने, कति मिठो छ यो लघुकथा। यसलाई लघुकथाकारले 2057 5 महिना 21 गते लेख्नुभएको हो। यसमार्फत उहाँले समाजमा हुने धनी वर्ग र निम्न वर्ग बीचको विभेदलाई देखाउनु भएको छ। वास्तवमै हो नि है, सम्पन्न परिवारको अधिकांश मान्छेहरू त्यो अत्याधिक मोटोपनको समस्याले ग्रसित हुने गर्छन्। तर उनीहरूको घरमा नै काम गर्नेहरू देखिरहेको हुन्छौँ, उनीहरू काममा कति धेरै खटेको हुन्छन्। त्यही अनुसार पोसिलो खानेकुरा पनि त चाहियो नि, होइन र? तर कैयौँसँग राम्रोसँग खाने पैसा पनि हुँदैन। अनि कतिपय त अशिक्षित नपढेकोहरू हुने हुँदा उहाँहरूलाई खानुपर्छ भन्ने ज्ञान पनि हुँदैन के। आफूले काम गर्ने ठाउँमा भान्साभरि पोसिलो खानेकुरा, फलफुल, तरकारी लगायतका कुराहरू हेर्दै घुटुक्क थुक निल्नुपर्ने हालतमा पनि हुन सक्छन् के। यी यस्ता कारणहरूले गर्दा कति नकारात्मक प्रभाव पर्छ, त्यसलाई प्रष्टसँग देखाएर लघुकथाकारले यो लघुकथा मार्फत राम्रो सन्देश दिनुभएको छ। निकै नै राम्रो छ। अनि यहाँहरूलाई यो लघुकथा कस्तो लाग्यो नि? हामीले यो जसरी प्रस्तुत गरेका छौँ मन परेको छ वा छैन र सुधार गर्न पर्ने केही पक्षहरू त्यस्तो भेट्नु भएमा कमेन्टमा भनिदिनुहोस् है। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूको साथ पाएमा नै हामीलाई यस्तै अन्य भिडियो यहाँहरू समक्ष ल्याउने हौसला मिल्नेछ। धन्यवाद।